विरेश पोखरेल हुनु पेन्टे भुँडी जहिले नागपञ्चमी बनाएर ज्ञानी हुनु लक्ष्मी हो।
भगवान्ले थुतुनो अलिक।
स्पेसल मोटो मोटो तिल अचार लोती खा त्यसो भन्दैन।
टिङ टिङ फेन्टिङ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. अनि फेरि पनि स्वागत गर्छु तपाईँलाई मेरो न्यू डे न्यू ब्लग भिडियोमा।
म सुरक्षा, म चाहिँ म को भिलेज भिलेज बाबा भने।
साथीहरू, न्यू डे भन्दा पनि एक हप्ता पछिको ब्लग भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू। म चाहिँ तपाईँहरूकै प्यारी, फेरि अघि पनि नाम भनेको के हो, मनिका गौतम पोखरेल। अनि यहाँ मेरो छोरी सुरक्षा पोखरेल छिन्, अनि उहाँ मेरो बुढो विरेश पोखरेल हुनुहुन्छ। पेन्टे भुँडी जहिले देखाएर हुन्छ। अनि साथीहरू, आज त के हो भन्दा आज नागपञ्चमी। अनि नागपञ्चमीको दिन चाहिँ पुरोहितहरू हाम्रो घर घरमा नाग टाँस्दै आउनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले यसरी सिधा बनाएर दान गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर कालो दालको कमी छ, सब थोक भयो साथी, कालो दाल रहेको रहेछ, कालो दाल हालिनँ। अनि यहाँ के के हुन्छ हेर्नु न है, के अरे यो सुरक्षा घिउ, के घिउ हाल, के घिउ हाल, घिउ, यो मसला, बेसार, नुन, चिनी, तिल, जौ, आलु, तरकारीहरू, आलु भनेको।
पैसा
अनि यहाँ पैसा हाल्नुपर्छ। अनि त्यसपछि साथसाथै यहाँ अनि सिधा पनि कालो दाल पनि हाल्नुपर्ने हुन्थ्यो, कालो दाल नभएकोले मैले हालिनँ। अनि यहाँ टिका सिका लाउने एक पूजा सुजा गरेर रेडी बनाएको छ।
मनमा आउँछ नगए छैन।
म छोरीलाई लगाइदिन्छु त्यसो, मैले मुख धोइदिएको छोरीको। तपाईँ न एकचोटि बनाइदिनु न भिडियो प्लिज बेबी, अप्ठ्यारो हुन्छ क्या मेरो बुढो।
नै नै
म भात नपकाइ जान्छु नि फेरि, म फेरि यति गरेर म त हिँड्छु नि लुगा लाएर, तर्काउनु पऱ्यो नि हो। अनि कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ भने साथीहरू हेर्दै गर्नु है, हामी कहाँ जान्छ। राम्री भएर साडी लाएर जान्छु आज म जान्छु। अरू बेला विदेश पोखरेल जानुहुन्थ्यो, आज म गइनँ भने काकीले मलाई कट्टी भन्नुभएको छ। यसो भएर त भोलि आइस भने कान्छी तँलाई कट्टी। त्यही भएर आज हामी छोरी र म जान आँटेको मन्दिर, किन भन्दा आज श्राद्ध छ, त्यही भएर होइन। अनि हामी जान्छौँ, अब बुहारी भए साडी लाएर जानु पऱ्यो नि त होइन साथीहरू। म धेरै मोबाइल हल्लाउँछु अरे कि, अनि हात दुखिहाल्छ कि म कसरी अड्याउनु सक्दैन। एकचोटि देखाइदिनु न, हामी छोरीलाई म टिका लगाइदिन्छु। देखाउनु बाबु, राम्रोसँग देखाउनु, नहल्लाइकन। आऊ छोरो, मेरो मुटुको टुक्रोलाई म टिका लगाइदिन्छु ल। अडिन्छ कि अडिँदैन? धेरै ज्ञानी हुनु, धेरै पढ्नु, बाबासँग धेरै मुखमुखै नलाग्नु, जे पायो नभन्नु, मामुसँग पनि मामुलाई पनि माया गर्नु ल।
नमस्कार गर।
यता मलाई गरेर म ढोक्छु खुट्टामा। खै यो छोरोको ल, हाम्रो घरको लक्ष्मी हो ऊ साह्रो, हाम्रो घरको लक्ष्मी होइन। के उतो लगाइदिएको यो नि उतो हो क्या, फुल यसरी लाउनुपर्छ ल। नमस्ते सबैलाई भन, म यो घरको छोरी हो भन। उता हेरेर अलि यता आउन, म यो घरको छोरी हो, मेरो नाम सुरक्षा हो भन।
मेरो नाम सुरक्षा हो।
म धेरै पढ्छु भन।
म धेरै पढ्छु।
धेरै पढेर के हुने भन त?
डक्टर बन्छु।
डाक्टर हुन्छु। देख्नुभयो साथीहरू। अनि हाम्रो घरको लक्ष्मी नि विदेश पोखरेल लगाइदिनु हुन्न बुढीलाई टिका लगाइदिनु, मुख त धुनुभएको छ त,
हातै धोएको छैन, हातै धोएको छैन, मुख चाहिँ अहिले यहाँ कन्याको।
हात धोएर लगाइदिनु न त मलाई टिका। अनि तपाईँ अहिले नुहाएर लाउनु होइन साथी, बुढोले पनि लगाइदिनुहोस् न हौ कहिलेकाहीँ बुढीलाई टिका। अनि भात पकाउनु मलाई घोर अल्छी लाग्यो, छिटो गर्छु भनेर बिहान छिटो उठेको, न भात पकाएको छ न लुगा धोएको छ। ए त्यो पैसा लानु हुँदैन, सिधाबाट आएको पैसा चोरी भयो मिस्टर। छोरीले सिधाबाट आएको पैसा टाप्छ, छोरीलाई टिका लगाएर दिनुपर्छ नि त पैसा।
दिन्न।
त्यो राख, म अर्कै पैसा दिन्छु, यो त गुरु बाबालाई दिनुपर्छ। बिर्सेछु नि त छोरीलाई टिका लगाएर पैसा दिनलाई त। अनि लु लगाइदिनु, अब कसले क्यामेरा समाइदिने?
धेर थुतुनो नचलाउनु, काम गर्नु बढी, हात त्यही भएर काम गर्नु दुईवटा हात दिएका, थुतुनो एउटा मात्रै दिएका भगवान्ले, थुतुनो चाहिँ अलिक कम गर्नु।
अँ सुरु भयो हुन्छ उहाँ त। मैले टिका लगाउँदै हुन्छ त्यही भएर केही भनेन कि।
ज्ञानी हुनु, थुतुनो चलाउनु भन्दा अरू हात चलाउनु। टिकै लाउनु आउँदो रहेछ।
यहाँ कहाँ लाउनु भएको छ? अलिक माथि लगाइदिनु यो
एक मुठी लगाइदिएछु।
यहाँ लाउनु भएको छ, झरिसक्यो। यहाँ लगाइदिनु नि, यहाँ माथि। लु भयो, नमस्ते। कि ढोक्नु खुट्टामा।
नमस्ते गरेर हुन्छ मुला ढोक।
ज्ञानी हुनु,
तर तपाईँले मलाई कहिले ढोकाउनु भएको छैन त दिदी? मैले बिहेमा पनि ढोकाएको छुइनँ क्या, ढोकिदिन्छु ल, आज ढोकिदिन्छु, हातले यसरी ढोक्छु ल।
ज्ञानी हुनु भयो, पर्दैन पर्दैन,
विरेश पोखरेलको एउटा बानी चाहिँ राम्रो छ, कहिले मलाई ढोकाउनु भएको छैन, कस्तो भएछ मैले तपाईँको खुट्टा ढोकेको छुइनँ त, बिहेमा पनि ढोकाउनु भएको थिएन।
ज्ञानी हुनु।
हो नि, यो कुरा चाहिँ गुड छ, अरू बेहोरा सबै खत्तम छ होइन र? के दिनु अरे तिमीलाई?
पैसा।
ए दिनु त 5 रुपियाँ।
पैसा
छोरो यो पर्खिरहेको छु पैसाको लागि, मेरो मुटु पैसा लानु। के किन्ने अब यसले?
चक्लेट।
चक्के त होइन, राख्ने, दराजमा राख्ने। ल ल कि नै नै। अब चाहिँ भनेको साथी म दाल बसाइदिन्छु नि, भात पकाइदिएर अनि म जान्छु, हामी छोरी र म जान्छौँ। अनि अब कस्तो भएर जान्छौँ, के लाएर जान्छौँ हेर्दै गर्नु होला। ओके
ओके।
ओके भन।
ओके।
नुहाउनु पर्यो।
साथीहरू हामी अब रेडी भएर हिँड्यौँ होइन। यहाँ मान्छेहरू आउनुभयो, यता हेर्नु दिदी हेलो। अनि हामी हिँड्यौँ। मैले साडी लगाएको, दादीले कुर्तै लाएर आउनुभएछ। सुरक्षा कपाल कोर्दिएको छुइनँ, वहीँ गएर कोरिदिने हो। कल्पना दिदी गइसक्नुभयो होला रिक्साले बसिराख भन्दै हुनुहुन्थ्यो, जानुभएको भने हामी भेला भएर अनि हामी हिँड्छौँ जान्छौँ साथीहरू। लु साथीहरू फाइनली हामी तिनजना भेला भएर हिँड्यौँ। अनि केटाकेटी सुत्दा गर्दा 5जना।
हाँसी के छ अरे, उसलाई त भिडियो बनाउन मक्क पर्थ्यो नि त।
अनि उहाँ कम्ती चाहिँ साथीहरू सब्सक्राइब गर्नु होला भन्छ नि, कपाल चाहिँ कस्तो भएको छ, वहीँ गएर कोरिदिनु पऱ्यो। अनि मैले लुगा धुन थालेँ, के गर्नु थालेँ, अनि ढिलो भएको नि मेन त।
अब उहाँको तिर्सना पैसा कमाउन कति हो। अब अहिले त गर्छन् नि, अब के गर्नु, गर्छन् नि, गर्दैन। ऊ घरमा नातिनी हेरिदिने, बाउ पनि जान्छन् नि।
गर्न सक्ने हुनुहुन्छ त्यो मिलायो।
अनि के त नि,
नमस्ते नमस्ते।
6 महिनामा 20-21 लाख
लड्नु होला नि फेरि पल्टेर पत्ल्याक्क। यहाँ चाहिँ रोटी, ल रोटी त खत्रै भयो त, यो त रोटी पाक्दैछ साथीहरू। हाम्रो कल्पना दिदीले स्पेसल मोटो मोटो यत्रो यत्रो रोटी,
यत्रो के हुन्छ अरू।
लु त कत्रो बनाउनुहुन्छ। ल यस्तो खतरा पकाउनुहुन्छ। तपाईँहरू खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ अरे क्या। भिडियो हालुन्जेलमा खाएर हामीले के भइसक्छ। सुरक्षा र सुरक्षाको मामु हाम्रो मन्दिरमा ढोग्न आयौँ साथीहरू। हाम्रो चाहिँ दुर्गा मङ्गो भगवान्को मन्दिर हो। आऊ यसो ढोका अनि आऊ हो छोरीलाई आऊ भित्र, भगवान् हुनुहुन्छ नडराउ न।
मलाई के गर्दैन?
भगवान्ले केही गर्नुहुन्न, भगवान्ले त सबै साथीहरूलाई भगवान्ले रक्षा गर्नुहोस् हाम्रो दुर्गा माताले। र नमस्ते गर यहाँ उभिएर, यहाँ ढोक न, यहाँ यहाँ ढोक, बिस्तारो ढोक। नमस्ते गर, मलाई धेरै पढ्न आओस् भगवान् भन,
मलाई धेरै पढ्नु
म ज्ञानी हुन्छु भन।
म ज्ञानी हुन्छु।
म पनि ढोक्छु ल।
बङ्गालाई ढोग्नु
हो आउँछु म अब।
खुट्टामा
तिमी पनि खुट्टामा ढोक्छौ त?
कहाँ?
ढोक नि त, यहाँ ढोक त, यहाँ भगवान्को खुट्टामा, हाम्रो माताको। हो दुर्गा माताले सबैको रक्षा गर्नुहोस्। अब घुमौँ अब बाहिर।
मलाई घिन्टी परेको छैन।
आउनु त म बजाइदिन्छु। बोकेर छोरीले घिन्तिङ बजाउँछ ल, सक्नु पनि पऱ्यो नि। अलि मजाले लान न, पकाएर मोबाइल यता राखेर गरौँ कि। ल अब घुमौँ ल। ल अब यताबाट यताबाट घुमौँ, तिन फन्का लाम्नुपर्छ। ओम ओम माता पिता चिता, मलाई भन्नै आउँदैन भजनै। घुमौँ अब, यहाँ पनि घन्टा। ए
म गर्दिनँ त।
तिमी सक्दिनौ अब। अब एकचोटि है, लास्ट है, सक्यो।
सक्यो।
ल अब चाहिँ हामी घुमिसक्यौँ साथीहरू। अब ए एउटा रिल्स बनाउनुपर्छ, आऊ एउटा भिडियो बनाउनु पऱ्यो, रिल्स यहाँ राम्रो आउँछ होला।
के?
अहिलेको फेमस गीत छ नि, के अरे कुन गीत अरे त, आज की रात हुस्न का आँखों से लीजिए भन्ने म रिल्स बनाउनु पऱ्यो। फेसबुकमा त हालेको थिएँ, युट्युबमा हालेको छुइनँ, युट्युबमा हाल्नलाई। साथीहरू मेरो काम चाहिँ चाख्ने अरे क्या, म अचार चाख्न आँटेको।
म पनि खाने तपाईँ।
तिमी पनि खाने?
मैले तरकारीमा अलमल दिँदिनँ है नानी।
कस्तो छ? आएको हो?
हेरौँ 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 हेरौँ
के लगाएको नगर्नु नि त्यस्तो।
हेरौँ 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 हेरौँ।
ए हेर्ने मान्छे यहाँ आइ। थोरै अमिलो थप्नु नि त,
छोरा
थोरै अमिलो थप्नु न। पिरो ठिक छ, नुन पनि ठिकै छ हौ, अमिलो चाहिँ अलिकति हाल्नु, पिरो ठिक छ।
अलिकति अमिलो ल्याउनु।
धेरै होइन, थोको थोरै थोरै।
यो पनि
हाम्रो पनि
नभन न त्यस्तो, त्यहाँ बस, तिमी र म खाउँला अब। तपाईँ पनि खाने? भान्जा पनि आउने भिडियोमा। यता हेर्नु, यता भाग्नु भएको हेर न, हेलो भन्नु। तपाईँको नाम के हो भन्नु त, यहाँ आउनु न।
मेरो नाम निराज।
अचार त सक्यो त, सक्यो त, के खान्छ हो? अचार खाएको
कति लाएको छ धुलो अचार, धुलो अदुवा र छ
मिठो छ। कस्तो छ सुरक्षा?
खै म अलि ल्याइदिन्छु,
लो मैले यो लुगा लाएँ भन्दैछु।
लगाउनु अहिले।
भन लु छोरी, के मिठो अरे?
छडाको कुरो भएको छैन।
ओट्स पापा, यहाँ हेर, यहाँ ओट्स पापा मिठो कि चाउमिन मिठो कि मोमो मिठो कि थोप्पा मिठो?
थोप
ओट्स अनि माम मिठो।
मोमो नमिठो।
गुड, देख्नुभयो मेरो छोरीलाई गुड भन। यता हेर्न, गुड। ओके साथीहरू भन।
ओके साथीहरू,
साथीहरू अचार खाएको पिरो भयो भन न, भन न त।
कस्तो रहेछ साथी अचार?
ठुलो मम्मीले बनाएको अचार कस्तो ल त?
मिठो।
पिरो भने दुई प्लेट गइहाल्यो होइन।
अँ भने ठग्दिनँ, झुट त बोल्दिनँ नि यसले।
अझै खान्छ, अझै खान्छ भने पनि दिन्छ है।
हिजो अस्ति बेलुका बुवालाई के भने, के भन्यो, माम नदिने।
पोलेर भरे माथिबाट हाल्दै त हुन्छ, भरे हात पोले,
अँ हुन्छ, नपिस्नु
त्यही पनि यत्रो चाहिँदैन त।
उ गर।
पर्दैन, निकाल न अहिले काटेर हालिदिउँला।
भरे हात पोलेर।
हामीले चाहिँ यहाँ नानीले मसला पिस्न रेडी।
सुरु भएको छ।
कतिको आउँदो रहेछ है।
हामी के अरे यता खाँदैनौँ मात्र काम पनि गर्छौँ अरे कि। हामी खाने मात्र काम गर्दैनौँ, हामी काम पनि गर्छौँ। पानी पनि पो चाहिँदो रहेछ अलिकति। दिदी पानी छ अलिकति। यो त राम्रो भिज सुकेर म राम्रो भएको होला नि त, झोरम झोरम हुँदो रहेछ।
बट्टामा प्याक गरेपछि त तर अलिक सानो भयो नि त, उफ्रेर पल्ला पुग्दो रहेछ।
अँ।
यो पाहाडबाटै ल्याएको होला हौ।
सिलाउनु त साँच्चै
अचार
खिल अचार लोती खाने बेला भयो साथीहरू भन्नुपर्छ।
म पनि
तिमी पनि खान्छौ? लु खिर खाऊ त, कस्तो छ?
मिठो। तपाईँको पनि हुन्छ भयो।
अचार।
को रहेछ?
ल साथीहरू, सुरक्षा नमस्ते गर्दैछिन्, चाबी लगाएको छ, चाबी खोल्नु भन्छन्, खोल्न मिल्दैन भनेको टेर्दिनन्। लु अब जाउँ न मामा घर जाने अरे, ठुलो मामुले भन्नुभएको सोधौँ त, हो कि होइन? हिँड न छिटो, कस्तो जबर छ भने नि यो केटी। सरद सकेर घर आइयो। सुरक्षा मस्त दिइसक्यो। सुरक्षा त दुईचोटि गएँ, एकचोटि मसँग गएर आएँ अनि मिस्टर वीरेश पोखरेलसँग पनि गएँ अनि आएर सुतेँ। म चाहिँ आएपछि मोबाइल चलाउँदै बसिराखेँ, गले जस्तो फिल भएर थाकेर अनि अब लुगासुगा फेर्नु पऱ्यो होइन साथीहरू। अनि सराद के पकाउनु अरे आज बेलुका, अब सराद खाएको छ भनेर वीरेश पोखरेल पनि जानुभएको थियो नि त, अनि रोटी खाने भन्ने के कुरो चल्दैछ। अब के के पकाउनुपर्छ, के गर्नुपर्छ, लुगा फेर्नु पऱ्यो। ए एउटा एउटा बनाऊँ न हामी, तपाईँ र मेरो कस्तो दामी गीत छ रिल्स एउटा बनाउनु न एउटा प्लिज। रिल्स एउटा फकाएर एउटा रिल्स बनाउनु पनि मैले त एउटा देखिरहेको थिएँ, दामी गीत छ दामी। अहिले फेरि नयाँ अहिले एउटा हालेँ नि, अघि मैले बनाउँछु भनेको थिएँ, आज के रातमा बनाएको छु, हेर्नु होला साथीहरू सर्चमा। साथीहरू म रोटी पकाउन थालेँ, रोटी खाने विचार गऱ्यौँ हामीले। के हो
खाइसक्यो मान्छेले थाले,
मतलब अरूले खाइसक्नु भयो, मैले खाएको छुइनँ नि त, म होइन पकाउँदैछु भयो।
पकाउन थाले त। हो त्यस्तो भन।
म रोटी पकाउँदैछु साथीहरू। आधीले होइन सबैले खाइसक्नु, म र सुरक्षा मात्रै बाँकी होइन। वीरेश पोखरेलले बुवा आमा सबैले खाइसक्नु, म र सुरक्षा मात्र बाँकी छु। अब सुरक्षा र म खान्छौँ, सुरक्षा पनि रोटी नै खान्छ आज।
आलु भन्छ, आलुसँग खान्छ, भइहाल्छ साथीहरू होइन। अनि त्यसपछि आजको भिडियो कस्तो लाग्यो सबैजनाले हेरेर do not forget like share and subscribe भन्दै आजको भिडियोलाई
भगवान्, मलाई do not forget.
के
के हो do not forget?
नबिर्सिकन भनेको के मिलेको मिलेन साथीहरू त भनेको do not forget like share and subscribe भनेको मिलेको मिलेन कमेन्ट गर्नु त त्यस्तो भन्दैन, के भन्छन् त सिकाउनु त लु तपाईँलाई आउँछ भने like share subscribe do not forget क्या के हो
Don't forget. Do भनेको त गर्नु हो क्या। Don't forget, don't forget.
त्यही त लु don't forget.
तर मलाई पनि आउँदैन, आउँदैन त्यस्तो।
अरे किन जान्ने हुनुभएको त? Do not forget like share and subscribe भन्दै हाम्रो झगडा यस्तै हो साथी भन्दै आजको ब्लगलाई यही एन्ड गर्न चाहे। अब फेरि पनि भोलि भेटौँला अर्को भिडियो अनि ब्लगमा, भोलि पनि बनाउने छु भन्दै ओके बाई, स्टे ट्युन।